झापाको कमल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। सातै वडामा पूर्ण खोप सुनिश्चितता अभियान सफल भएसँगै गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेको हो।
झापाको कमल गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना पालिका घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नारासहित गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको हो। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत गाउँपालिकाका सातै वडामा पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा सम्पन्न भएपछि पालिका स्तरमा पनि घोषणा गरिएको गाउँपालिकाले जनाएको छ। यो सँगै कमल गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेको जनाएको छ। गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पूर्ण खोप सुनिश्चितता अभियान सफल बनाउन योगदान पुर्याएको भन्दै गाउँपालिकाभित्र सञ्चालनमा रहेका 8वटा आधारभूत स्वास्थ्य केन्द्र, 7वटै वडा तथा 24 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरियो। गाउँपालिका उपाध्यक्ष नेउपानेले स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका तथा समुदाय स्तरमा खटिएका अभियान कर्मीहरूको अथक मेहनत र समर्पणकै कारण गाउँपालिकालाई पूर्ण खोप सुनिश्चितता घोषणा गर्न सफल भएको बताउनुभयो।
हामीले पूर्ण खोप सुनिश्चितताका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा हजुरहरूले जान्नु पर्यो। मैले अघि भनेको महत्त्वपूर्ण कुरा छ। पूर्ण खोप सुनिश्चितता हामीले गऱ्यौँ, तर मातृ मृत्युदर हाम्रो बढेको छ। यसले हाम्रो कार्य सम्पादनलाई प्रश्न गर्छ। तपाईँहरू एकदमै क्लियर हुनु है यसमा। मातृ मृत्युदर वृद्धि भएको छ। अब मातृ मृत्युदर पूर्ण खोप सुनिश्चिततापछि घट्नु पर्यो। यो नै तपाईँहरूको पर्फर्मेन्स हो। र आदरणीय व्यक्तित्वहरूले खेल्नुभएको भूमिकालाई मैले अघि धन्यवाद दिइ पनि सकेँ। र फेरि पनि म के भन्न चाहन्छु भने कमल गाउँपालिका बालमैत्री गाउँपालिका पनि घोषणा भएको छ, पूर्ण खोप सुनिश्चितता पालिका पनि घोषणा भएको छ र आगामी दिनमा पोषणयुक्त पालिकाको हामीले कार्यक्रम पनि अगाडि सारिरहेका छौँ।
कार्यक्रममा विभिन्न जनप्रतिनिधि, स्वास्थ्य निकायका पदाधिकारी, राजनीतिक दलका प्रतिनिधि, सामाजिक अगुवा, सरकारवाला लगायतको सहभागिता रहेको थियो।